लसो जति पनि मेरो यो योग फलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द धर्ममित्रगणहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योग फलका भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योग फलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ मार्च
13 तारिक र नेपाली महिनाको चाहिँ फागुन 29 गते।
र तिब्बती महिनाको चाहिँ छे चुसी अर्थात् 14 गते पर्न गएको रहेछ। अनि र भन्दै अब भोलिको योग फलहरूलाई हामीले हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ। अब यो मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु। अब यो अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ र यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ सुङमाको पूजाहरू गर्न, सोल्खाहरू भनौँ है, धर्मपालहरूको पूजाहरू गर्नको निम्ति राम्रो योग मानिँदो रहेछ। कुलहरू बुझाउनु, इष्टदेवहरूको पूजाहरू गर्नु, जप ध्यान साधनाहरू गर्नुको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। अब इष्टदेव भन्नाले हजुरहरूलाई मैले सधैँ भनेर आएको छु कि आफ्नो इष्टदेव हुन्छ, तिब्बती शब्दबाट हिदमगी ला भनेर भन्ने गर्दछ। अनि अब इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्न सकेमा धेरै राम्रो हुनेछ। र भन्दै कुनै पनि व्यापार सम्बन्धित कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। ज्ञानहरू वृद्धि गराउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि कुनै पनि जागिरको निम्ति देश विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अनि यसै योगमा चाहिँ कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब भोलिको योगको फल राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। कुनै पनि कार्यहरू भन्दामा पनि अब अहिले चाहिँ यो तपाईँको मैले सधैँ नै भनेर आएको हो कि रोनाक बनेर कालो वर्ष लागिरहेछ। अनि यस वर्षमा चाहिँ अनि अहिले भनौँ र यस वर्षभरि चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू, घरहरू निर्माण गर्नेहरू, नयाँ बिजनेस सुरु गर्नेहरू जस्ता कार्यहरू चाहिँ गर्न हुँदैन। भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको यो नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो चु हुन्छ, दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको मक पर्न गएको रहेछ। अब यो मक नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन भन्दाखेरि चाहिँ मक नमगो परेको बेलामा चाहिँ मुद्दाहरू लड्न हुँदैन, लडाइँ झगडाहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको यो ल्हासा सोक्सा शेष विषयमा हेर्नु पर्दाखेरि भोलिको ल्हासा भनेर अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि शेषा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा ल्हासा सोक्सा शेषा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको ल्हासा चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग, टाक्लो अनि हेलोको चाहिँ ल्हासा पर्न गएको छ। र अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि चरा वर्ग, तङ्लो, डुग्लो, लुक्लो अनि छ्यालोको चाहिँ शेषा पर्न गएको रहेछ। अनि अब यो ल्हासा सोक्सा शेषाहरू हजुरहरू कुन कुन लोको पर्न गएको छ अनि हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको दिनमा पौनापातहरू जाने दिशा विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ पौनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा पारेर गयो भने राम्रो हुने रहेछ। अनि हजुरहरू भोलिको दिनमा कुनै पनि पौनापातहरू गइहाल्नु परेमा पश्चिम दिशा पारेर जानुहोस् होला।
र भन्दै अब अर्को चाहिँ हामीले भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासु हुँदछ। र भन्दै अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे चुप्सी 14 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि भएर जानेछ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि भोलिको दिनमा कपालहरू काट्ने राम्रो रहेछ अनि हजुरहरूले काट्न सक्नुहुनेछ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ अनि दिनमा 12 बजेको राम्रो रहेछ र बेलुकाको 5 बजी राम्रो रहेछ अनि बिहान बेलुका 12 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ। र भन्दै कुनै पनि कार्यहरू भन्दैमा पनि अघि मैले माथि भनेको जस्तो अहिले अब लोनाक कालो वर्षले गर्दाखेरि विवाह सम्बन्धित, नयाँ बिजनेस सम्बन्धित, नयाँ घरहरू निर्माण गर्ने सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ यस्ता कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। म अब यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि दिन चाहन्छु। तसो तुजिछे।